हामीले आफ्नो आफ्नो काम गरेर हिँडिरहेको छौँ होइन। यो पुरानाले काम नगरे भरे हामी आएको हो, हामी राजनीति गर्ने मान्छे नि होइन, हामी काम गर्ने मान्छे हौँ होइन। काम गर्ने हो, 5 वर्षसम्म काम गर्ने, यस्तो आवास देखाएन यस्तो भने यो अनुहार लिएर फेरि माग्न आउँदैन तपाईँको ठाउँमा। हामी
होइन, त्यसो भने तपाईँलाई हुँदैन। त्यो चाहिँ मैले चाहिँ भने, तर तपाईँले त्यसो भन्नु भएन, किनभने तपाईँहरू नआए चाहिँ अहिले नआए अरू आउनु नि पर्छ।
मभन्दा राम्रो मान्छे आउनु सक्छ नि, तपाईँले ठाउँ दिनु पर्यो नि त होइन। राजनीतिलाई गरी खाने बाटो बनाउनु भयो, भाँडो बनाउनु भएन कि, त्यो मात्रै भन्न खोजेको मैले।
रोडलाई लाल पूर्जा बनाउनु
भएन, त्यो कसैको वृत्ता होइन यो राजनीतिक भन्ने कुरा। जो पनि आउनु पाउनुपर्छ, मभन्दा भोलि गतिलो मान्छे आयो भने उसलाई मैले ठाउँ दिनुपर्छ।
ल ठिक छ।
यहाँ नयाँ आउनु पर्यो, युवा आउनु पर्यो, शिक्षित मान्छे
यो चाहिँ गर्न सकेन जसलाई तपाईँले अहिलेसम्म 37 वर्ष भोट हालिरहनु भएको थियो, तिनीहरूले गर्न नसके हो यो कुरा चाहिँ। किनकि दार्जिलिङमा
गरे छैन। हामीले के चामल मागे छैन, तेल मागे छैन, घरमा बस्नुको लागि के के सामान मागे छैन। हाम्रो स्कुल भनेको यो हामीले बनाएको, सबैजनाले मेरो ज्यानले बनाएको, यो दाइहरूले बनाएको यो पोल भनेको पोल त त्यसै आइरहन्छ, त्यतिखेर आइरहन्छ, सरकारी आइहाल्छ। हामीले यो बाटोमा हामीले पैसा तिरेर खनेको बाटो।